Private Limited.
एक एक पढ्न लाउँदा हुन्छ।
छ होइन। हालैकै दिनमा हामीले चाहिँ विभिन्न सङ्घ संस्थाबाट, मतलब नेपाल सरकारको विभिन्न निकायबाट चाहिँ स्वीकृति लिएर धरान उपनगरपालिका वडा नम्बर 4 स्थित हाम्रो जुन भेडेटारदेखि देवीस्थानसम्म चाहिँ हाम्रो 650 मिटरको जिपलाइन खेल्ने एउटा डाँडोदेखि अर्को डाँडोसम्म दुईवटा टावरको सहाराले खेलिने पूर्वकै पहिलो साहसिक खेल जिपलाइन चाहिँ हामीले लगभग निर्माण सम्पन्न गरिसकेका छौँ र यो आउँदो 24 गते चाहिँ ओपनिङ गर्ने तयारीमा छौँ। र यो हाम्रो टेक्निकल पार्टको कुरा गर्नुपर्दाखेरि हामीले चाहिँ अस्ट्रियन एक्सपर्टसँग चाहिँ उहाँहरूको परामर्श, उहाँहरूको डिजाइन अनुसार ओल्ड टेस्टेड सामानहरू हामीले प्रयोग गरेका छौँ। त्यसमा चाहिँ जस्तो हामीले युज गरेको टावर, दुईपट्टि टावरले चाहिँ लगभग हाम्रो 40 टनको लोड लिन्छ। त्यो बिचमा हाम्रो दोहोरो लाइनको तार बस्छ। दोहोरो लाइनको मतलब हाम्रो एकैपटक दुईटा तारमा कपाल टाइपले चरा उडे जसरी एकैसाथ खेल्न सकिन्छ। र यो तारको क्यापेसिटी भन्नुहुन्छ भने हाम्रो ब्रेकिङ लोड त्यो चाहिँ हाम्रो 11,450 केजीको लोड दिँदाखेरि मात्रै चुडिने सम्भावना छ। भनेको मतलब हाम्रो वेट त कति नै हुन्छ र हाम्रो त लगभग हावामा हुँदाखेरि 100 केजी हुन आउँछ। हाम्रो टेस्टेड सामान छ जुन तार, त्यसले चाहिँ 11,000 केजीको लोड लिन्छ। र त्यसैमा हामीले युज गर्ने हाम्रो इक्विपमेन्ट्सहरूमा हार्नेस पर्छ। हार्नेस हामीले फ्रान्सको सिङ्गिङ रक ब्रान्डको लिएर युज गर्छौँ। त्यो एउटा हेर्दा सामान्य देखिन्छ, त्यसले लगभग 2200 केजीको लोड लिन्छ जुन हामीले लगाएर खेलिने खेल। र त्यसमा हाम्रो टेप सिलिङ भन्छ, त्यो पनि युज हुन्छ डोरी, त्यसले 2200 केजीको लोड लिने हुन्छ। त्यो हामीले डबल सेफ्टी लगाएर त्यही तरिकाले खेलाउँछौँ। अर्को हामीसँग क्याराबिनार भन्छ, जुन हुक गर्ने अड्काउने, त्यो पनि लगभग कोही हामीसँग 2700 केजी लोड लिनेको छ भने कोही हाम्रो 2200 केजीका छन्। र यी सबै चिजहरू ओल्ड टेस्टेड छन्, चाहिँ 20औँ वर्ष अगाडिदेखि चाहिँ विभिन्न एडभेन्चर एक्टिभिटिजहरूमा युज भएको इक्विपमेन्ट्सहरू युज गरेका छौँ। र आयो हाम्रो पुल्लीको कुरा। पुल्ली एक खालको हामी तारको माथि लगाएर चलाउने बेरिङ टाइपको हुन्छ, त्यो चाहिँ हाम्रो अमेरिकन ह्याड्रेस कम्पनीको युज गरेका छौँ। त्यो चाहिँ यो हाम्रो वर्ल्डकै सबैभन्दा लामो जिप लाइन दुबईमा छ। दुबईमा 2.83 किलोमिटरको जिप लाइनमा जुन युज गरेका छौँ त्यही नै हामीले यहाँ पनि युज गरेका छौँ र लगभग 2-4 वर्ष अगाडिदेखि युज गरेको थाहा छ। कहीँ पनि यसमा टेक्निकल प्रब्लम आएको छैन। बारेमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ र हाम्रो नारा पनि सेफ्टी फर्स्ट, हामी पैसा कमाउने भन्दा नि पहिला सुरक्षित साहसिक खेलको चाहिँ मनोरञ्जन दिने चाहिँ हाम्रो उद्देश्य छ। लगभग लगभग यही नै हो कि हामीले युज गर्ने सामानहरू। अनि अर्को कुरा ब्रेक, जुन हाम्रो ब्रेक पनि अमेरिकन ह्याड्रेस कम्पनीकै जेपी स्टकको ट्रली लगाएका छौँ। भनेपछि सबै टेस्टेड सामानहरू छन्। लगभग लगभग हामीसँग युज हुने, प्रयोग हुने सेफ्टी विधि र इक्विपमेन्ट्स पनि यही नै हो। वर्ष अगाडिदेखि धुलिखेलमा 5000 जनालाई चाहिँ सेफली खेलाइसक्नुभएका हाम्रो चाहिँ अनुभवी दक्ष टेक्निसियनहरू भनौँ या क्रु मेम्बरहरू पनि 3 जनालाई हामीले उताबाट यहाँ ल्याएका छौँ र पर्सिको दिनदेखि लगभग उहाँहरूले नै सञ्चालन गर्नुहुनेछ। र भोलिको दिनमा हाम्रो प्रायोरिटी भनेको, हाम्रो संस्थाको प्रायोरिटी भनेको स्थानीय रोजगारी सिर्जना साथसाथै ट्याक्स जेनेरेट गर्ने र भोलि सक्दो छिटो चाहिँ हामी स्थानीयलाई रोजगारी दिने हिसाबले हामी मानौँ अब हाम्रो सञ्चालन भएको 5औँ दिनदेखि नै 2-4 जना हामी यताको लोकल चाहिँ कर्मचारीहरूलाई लिएर चाहिँ उहाँहरूलाई नै ट्रेन गरेर लगभग यो प्रोजेक्ट पनि 6-8 महिना पश्चात हामी उहाँहरूलाई नै भने मतलब उहाँहरूलाई नै ट्रेनिङ दिएर ह्यान्डओभर गर्ने तयारी पनि गरिरहेछौँ। र हाम्रो उद्देश्य भनेकै त्यही हो कि
यसको लगानीहरूको विषयमा।
लगानीको विषयमा जस्तो हामीले एक पार्ट हामीले गभर्मेन्टसँग धरान नगरपालिकासँग समन्वय गरेर लिजमा लिएका छौँ, अर्को पार्ट हामी आफैले किनेका छौँ र यसो उसो गर्दाखेरि लगभग टेक्निसियनको सुपरभिजनको यताउता गर्दा लगभग 3 करोड जतिको लगानी भइरहेछ सर।
नगरपालिकासँग चाहिँ कतापट्टिको पार्ट चाहिँ तपाईँहरूले लिनुभयो?
हामीले भेडेटारको हाम्रो टेकअप पोइन्ट जुन छ, स्टार्टिङ पोइन्ट चाहिँ नगरपालिकासँग।
त्यो कता कहाँबाट सुरुवात भएको छ?
यो सुरुवात चाहिँ हाम्रो यताबाट जाँदा जाँदै भेडेटारको स्वागतद्वार छ नि, त्यो स्वागतद्वारको लेफ्टपट्टि यताबाट जाँदाखेरि लेफ्टपट्टिबाट स्टार्ट हुन्छ र हामी फेरि टेकअप पोइन्ट त्यहाँ भयो भने हाम्रो ल्यान्डिङ पोइन्ट फेरि देवी स्थानपट्टि धरानपट्टि नै झरेर 600 मिटर तल हाम्रो चाहिँ ल्यान्डिङ पोइन्ट छ।
यो धुलेखेलमा जुन चलिरहेछ जिप लाइन, त्यो र यो एउटै कम्पनीले चलायो हो?
हजुर, एउटै कम्पनी भन्दाखेरि अब नेपाल सरकारको अहिले यस्तो प्रावधान रहेछ कि ब्रान्च खोल्न नपाइने भन्ने रहेछ। त्यसो हुँदाखेरि सुरुवात र सेयर होल्डर हामी नै छौँ, तर फरक कम्पनी। जस्तो हाम्रो धुलिखेलमा वर्ल्ड वाइड एडभेन्चर प्राली थियो भने अहिले यहाँ चाहिँ हाम्रो world wide Nepal group Nepal भनेर प्राली भनेर हामीले अर्को कम्पनी दर्ता गरेका छौँ र यही कम्पनीले सञ्चालन गर्छ।
group होइन, world wide group Nepal. यो कम्पनी चाहिँ यहीँ धरान उपनगरपालिका वार्ड नम्बर 4 मै चाहिँ हामीले दर्ता गरेका छौँ।
कतिजना हुनुहुन्छ कम्पनीमा भन्न मिल्छ भने?
हामी अहिले भनौँ न, हामी अहिले दुईजना छौँ होइन, दुईजना छौँ भोलि।
हामी डकुमेन्टको फेजमा हामी अहिले दुईजना छौँ, तर सेयर होल्डर अब बाँड फाँड गर्दाखेरि त अब बिक्री गर्ने बेलामा अब कति भन्छन् लाग्छ।
हजुरको नाम पनि भन्नु न, पत्नु नाम पत्नु भनिदिनु होला है।
तपाईँको नाम भन्दैन।
जस्तो म चाहिँ केदार थापा, यही हाम्रो वर्ल्ड वाइड नेपाल ग्रुप प्रालीको सञ्चालक हो।
हजुरको
म विवश भण्डारी, वर्ल्ड ग्रुप नेपालको चाहिँ सञ्चालक।
म चाहिँ नेपालकै पहिलो साहसिक बन्जी जम्प एसियाकै त्यो बेला सेकेन्ड डिपेस्ट जुन बन्जी जम्प थियो त्यो बेला चाहिँ भनौँ न, त्यो बेला जुन सिभिल वर्क्सको बेलादेखि नै लगभग सन्त म 15-16 वर्षको थिएँ त्यो बेलादेखि लगभग आजसम्म पनि उहाँहरूसँग किप एन्ड टच र सर सहयोगको उसमा चलिरहेको छु र उहाँहरूकै राय सुझाव, उहाँहरूले पठाउनु भएको चाहिँ टेक्निसियन र सिकाउनु भएको चाहिँ ज्ञान पाठले चाहिँ यो फिल्डमा लागेको छु।
ओपनिङ कहिले हुने हो यो?
हामी शनिबार गर्छौँ सर, 24 गते।
सञ्चालक के भन्नु? कुमार थापा भन्नु है।
केदार थापा, केदार बहादुर थापा।